नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रजातन्त्र दिवसलाई जनस्तरबाट मनाउने तयारी गर्न प्रधानमन्त्रीको निर्देशन। मुलुकमा परिवर्तन ल्याउने दिन भव्य रूपमा मनाउनु पर्ने भनाई।
परिवर्तनको ठूलो असर।
विकसित मुलुकले गरेको कार्बन उत्सर्जनको सजाय नेपालले भोग्नु परेको सभामुखको गुनासो। चुनौती सामनाका लागि सहकार्य गर्न आह्वान।
उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले
नारायणगढ मुगलिङ सडक खण्डको सेती दोभानमा बस दुर्घटना, 25 जना घाइते, 2 जनाको अवस्था गम्भीर। मनाङको तिमाङ जंगलमा लागेको डढेलो अझै नियन्त्रणमा आएन। सयौं हेक्टर जंगलमा भएका बिरुवा र बहुमूल्य जडीबुटी जलेर नष्ट। अब खबरको सिलसिला प्रारम्भ गरौं सभामुखको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठक सिंहदरबारमा आज भएको बैठकमा गृह मन्त्रालयको प्रस्ताव बमोजिम मूल समारोह समिति, विभिन्न उपसमिति गठन र विभिन्न कार्यक्रमहरूको प्रस्ताव छलफलसहित पारित गरी भव्यताका साथ दिवस मनाउने निर्णय भएको हो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतामाथि दमन गर्ने नाङ्गो र हेपा खालको प्रवृत्ति देखाउने निरङ्कुश तन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउन आग्रह गरे।
7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, परिवर्तनको इतिहासमा सबभन्दा ठूलो घटनाको रूपमा, सबभन्दा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको ठूलो असर, इम्प्याक्ट छोड्ने घटनाको रूपमा दर्ता गर्छु र त्यो त्यस्तै नै हो।
प्रधानमन्त्रीको अध्यक्षतामा गठित मूल समारोह समितिमा उप प्रधानमन्त्री, मन्त्रीहरू एवं राज्य मन्त्रीका साथै सुरक्षा निकाय र स्थानीय तहका प्रमुख रहेका छन्। यसैगरी सम्बन्धित निकाय र पक्षको सहभागितामा हुने गरी प्रचार प्रसार, मञ्च सजावट, ग्राउन्ड कवाज तथा व्यायाम व्यवस्थापन, सांस्कृतिक झाँकी व्यवस्थापन, सांस्कृतिक विविधता प्रदर्शन व्यवस्थापन उपसमिति गठन गरिएको छ। यसैगरी सातै प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय समारोह समिति गठन गरी विभिन्न कार्यक्रम गरी दिवस मनाउने निर्णय भएको छ। 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म नेपाल र विदेश स्थित नेपाल राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासहरूमा समेत दीपावली गर्ने तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुँडीखेलमा मूल कार्यक्रम आयोजना हुनेछ। सत्तारूढ दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आज साँझ बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 5 बजे बस्ने गरी प्रधानमन्त्री केपी ओलीले संयन्त्रको बैठक बोलाएका हुन्। बैठकमा सरकारले हालै जारी गरेको अध्यादेशलाई संसद बैठकबाट प्रतिस्थापित गर्ने लगायत समसामयिक विषयमा छलफल हुने बताइएको छ। सरकारका कामको समीक्षा हुनुका साथै यसअघि सत्तारूढ दलको कार्यदलले बनाएका सरकारले सुधार गर्नुपर्ने कामको सूचीमा पनि छलफल हुनेछ। साथै जसपा नेपालले अध्यादेश पारित गर्नको लागि अघि सारेको शर्तका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। सत्तारूढ दलहरूले सरकारलाई सफल बनाउने उद्देश्यले प्रधानमन्त्री ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासहित 8 सदस्यीय उच्चस्तरीय राजनीतिक संयन्त्र गठन भएको छ। सभामुख देवराज घिमिरेले बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रमले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको बताएका छन्। आज काठमाडौँमा सहारा नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको बताएका हुन्। सभामुख घिमिरेले विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर नेपालको प्राकृतिक सम्पदामा परेको गुनासो गरे।
विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर हाम्रो प्राकृतिक सम्पदामा परेको छ। बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको छ।
सभामुख घिमिरेले जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहेको बताए। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न सरकारले विभिन्न कदम चालिरहेको बताए। उनले किसानका लागि जलवायु सम्बन्धी कोषहरू, सहुलियतपूर्ण ऋण तथा प्रोत्साहनमा आधारित प्रणालीहरूको प्रवर्धन गर्नुपर्ने आवश्यकता औँलाए।
सरकार, निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नवप्रवर्तनात्मक साधन समाधानहरू अघि बढाउन सार्वजनिक र निजी पुँजी परिचालन गर्नु अति आवश्यक छ। नेपाललाई जलवायु परिवर्तनको माध्यमबाट र जलवायु परिवर्तनको प्रभावबाट जोगाउन प्रभावकारी उपायहरू मात्रै मध्ये पुनरुत्पादक बागवानी एक महत्त्वपूर्ण उपाय हो।
मन्त्री ठकुरीले बजार पहुँच विस्तार गर्नु, जलवायु मैत्री प्रविधिहरूको प्रवर्धन गर्नु र अनुसन्धान तथा विस्तार सेवाहरूका लागि लगानी वृद्धि गर्नु अपरिहार्य रहेको पनि बताए। पुनः उत्पादक बागवानीको दीर्घकालीन विस्तारका लागि वित्तीय स्रोतको अभाव एक प्रमुख चुनौतीको रूपमा रहेको उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको बैठक सिंहदरबारमा जारी छ। सरकारले ल्याएको अध्यादेशका बारेमा आधिकारिक धारणा तय गर्न बैठक बोलाइएको हो। बैठकमा अध्यादेशबारे अध्ययन कार्यदलले तयार पारेको प्रतिवेदनमाथि छलफल गरिने नेताहरूले बताएका छन्। जसपा नेपालले पार्टी उपाध्यक्ष राजकिशोर यादवको नेतृत्वमा अध्यादेश अध्ययन कार्यदल गठन गरेको थियो। यस कार्यदलले गत मंगलबार र बुधबार 10 जना विज्ञसँग छलफल गरी सुझावसहितको प्रतिवेदन तयार पारेको थियो। गत शुक्रबार पनि यस प्रतिवेदनमाथि छलफल भएको थियो, तर संघीय संसदको दुवै सदनको कार्यसूचीबाट अध्यादेश अगाडि बढाउने कार्यक्रम हटाइएकाले कुनै निर्णय हुन सकेको थिएन। जसपाले सरकारलाई सघाउन मधेसको मुख्यमन्त्री र संघमा उपप्रधानमन्त्री सहित एक महत्त्वपूर्ण मन्त्रालयको माग गर्दै आएको छ। संसदीय समितिले शनिबार आगलागी भएको खानेपानी मन्त्रालयको अनुगमन गरेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले आगलागी भएको खानेपानी मन्त्रालयको मन्त्री प्रदीप यादवको कार्यकक्षको अनुगमन गरेको हो। अनुगमनपछि समिति सभापति दीपक बहादुर सिंहले सिंहदरबारभित्रका कार्यालयहरूको वायरिङदेखि सबै कुरामा जाँच गर्नुपर्ने र यस्ता घटना हुन नदिन पूर्व तयारीका साथ काम गर्नुपर्नेमा जोड दिए।
आगो लागेको निरीक्षण गर्न आएका थियौँ हामीहरू। पूर्वाधार विकास समितिका सम्पूर्ण मान्यज्यूहरू टिमै आइकन यहाँ निरीक्षण गर्यो। यो घटनाले जनधनको चाहिँ जनको चाहिँ क्षति भएन, केही धनको क्षति भयो, डकुमेन्टहरू केही पनि आगो लागेको छैन भनिकन मन्त्रीज्यू स्वयंले भनिसक्यो। अब यो घटनाले सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूको वायरिङदेखि लिएर पहिलादेखि नै हाई एलर्टमा पर्नुपर्छ भन्ने कुरो महसुस समितिले गरेको छ।
आगामी दिनमा पूर्व तयारीका साथ काम गर्न महसुस देखिएको संसदीय समितिको निष्कर्ष छ। शनिबार बिहान खानेपानी मन्त्री यादवको कार्यकक्षमा आगलागी भएको थियो। आगलागीबाट महत्त्वपूर्ण कागजातमा क्षति नपुगे पनि दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबुल, सोफा, कुर्सी, कार्पेट लगायत जलेका थिए। विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरीको अनुमान छ। नारायणगढ मुगलिङ सडक खण्डको सेती दोबानमा आज बिहान भएको बस दुर्घटनामा परी घाइते हुनेको संख्या 25 पुगेको छ। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि चितवन मेडिकल कलेजमा भर्ना गरिएको छ। घाइतेमध्ये 10 महिला र 15 पुरुष छन्। बसमा 30 यात्रु चढेकोमा 2 जना गम्भीर घाइते छन्। 5 जना यात्रु सकुशल रहेको प्रहरीले जनाएको छ। 13 जनाको अवस्था सामान्य छ। नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको लु प्र 03001 ख 0077 नम्बरको बस सेती दोबानमा सडकबाट खोल्सीमा खसेर दुर्घटना भएको हो। बसको टायर पञ्चर भएर दुर्घटना भएको बताइएको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सल्यानको श्रीनगरमा जारी सांस्कृतिक एवं व्यापार महोत्सव स्थलमा आगलागी भएको छ। गैराती भएको आगलागीबाट महोत्सवमा राखिएका 138 स्टलमध्ये 80 स्टल जलेर ध्वस्त भएको जनाइएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यानको आयोजनामा 18 माघबाट महोत्सव सञ्चालन गरिएको थियो। आगो स्थानीय र प्रहरीले आज बिहान 1 बजे नियन्त्रणमा लिएको महोत्सव आयोजक समितिले जनाएको छ। आगलागीबाट 3 करोड भन्दा बढीको क्षति भएको जनाइएको छ। आगलागी अपरिचित व्यक्तिबाट भएको हुन सक्ने आशंकामा छानबिन सुरु गरिएको छ। मनाङको चामे गाउँपालिका 1 तिमाङ जंगलमा लागेको डढेलो 10 दिनसम्म पनि नियन्त्रणमा आउन सकेको छैन। यही माघ 18 गते बेलुकीदेखि लागेको डढेलो जटिल भूगोलका कारण नियन्त्रण गर्न नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तिमाङ जंगलमा लागेको डढेलो जटिल भौगोलिक संरचनाका कारण नियन्त्रणमा लिन नसकिएको प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले बताए। डढेलो नियन्त्रणका लागि जिल्लाका सबै सुरक्षा संयन्त्र परिचालन गरिएको प्रशासनले जनाएको छ। डढेलो समयमा नियन्त्रणमा लिन नसक्दा जंगलमा रहेका भेडा, च्याङ्रा, याक, चौरीका चरन क्षेत्र नष्ट भएको छ। आगलागीबाट जंगलमा भएका सल्लाहको काठ, धुपी जस्ता बहुमूल्य तथा औषधीय जडीबुटीको विनाश भएका छन्। आगलागी बस्तीभन्दा टाढाको जटिल भूगोलमा लागेकाले नियन्त्रणमा समस्या भएको छ। अन्यत्र आगो नफैलियोस् भनेर सुरक्षित गर्ने काम भने गरिसकेको भन्दै सुरक्षा निकायले बस्तीमा आगलागीको जोखिम नरहेको जनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले हिउँ पर्ने स्थानमा हिउँ नपर्नु, सुक्खा हुनु लगायत कारणले आगलागी भएको भन्दै सुक्खा बढी भएकाले आगो नियन्त्रणमा लिन नसकिएको जनाएको छ। सुक्खायाम, हिउँ नपर्नु, वन जंगलमा रहेको सुकेका ठुटा लगायत कारणले आगो लागेको अनुमान गरिएको छ। यसअघि 2077 मङ्सिरमा लागेको आगो 2 महिनापछि मात्रै नियन्त्रणमा आएको थियो। उक्त आगलागीका कारण मनाङको 1200 हेक्टर क्षेत्रफल वन जंगल नष्ट भएको थियो। तिमाङ जंगलमा लागेको डढेलो नियन्त्रणमा तिनै तहका सरकारले यथाशीघ्र प्रभावकारी पहल गर्नुपर्नेमा स्थानीयको जोड छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको पहिलो महाधिवेशन आजदेखि सुरु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा माघ 29 गतेसम्म चल्ने महाधिवेशनमा 1500 प्रतिनिधि सहभागी छन्। पार्टीले राजनैतिक दलभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो तुल्याउँदै पार्टी सुदृढीकरण, असल राजनीतिक अभ्यास, संविधानको मर्म अनुरूप समावेशी चरित्रको संगठन निर्माणलाई प्राथमिकता दिने बताइएको छ। महाधिवेशन मार्फत 11 जना पदाधिकारी सहित 79 सदस्यीय केन्द्रीय समिति चयन गरिनेछ। नयाँ शक्तिले मुलुकका अग्रगामी, वैकल्पिक र परिवर्तनकारी राजनीतिक शक्तिसँग सहकार्यको सम्भावना रहेको जनाएको छ। करिब 2 साताको लागि पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखरा जाँदैछन्। करिब 1 महिना रूपन्देहीको भैरहवा बसेका शाह करिब 2 साताको लागि पोखरा जान लागेका हुन्। पोखरामा रहँदा उनले शुभेच्छुकसँग भेटघाट गर्नुका साथै धार्मिक स्थलहरूको भ्रमण गर्ने बताइएको छ। उनका समर्थक र राजावादीहरूले आज विमानस्थलमा भव्य स्वागतको तयारी गरेका छन्। राजावादीहरूले यसअघि उनी लामो समय नेपालगञ्ज बसेका थिए। गत साता उनी भारतको गोरखपुर पुगेर फर्केका थिए। साँखु स्थित साली नदीमा माधव नारायणको 1 महिने कठोर व्रत गरिरहेका व्रतालु शनिबार बेलुकी चागु नारायणको परदेश यात्रामा निस्केका छन्। माघ शुक्ल एकादशीका दिन साँखुबाट चागु नारायण स्नानको यात्रा गर्ने व्रत विधि रहेको छ। माघ शुक्ल द्वादशीका दिन व्रतालुले चागु नारायण मन्दिर मुनिको जंगलमा रहेको पोखरीमा स्नान गरी चागु नारायणमा साँखुबाट बोकेर लगिएका माधव नारायणको पूजा आराधना गर्ने परम्परा छ। परदेश यात्रा सकी व्रतालु चाँगुबाट साँखु फर्कने परदेश यात्राको नियम छ। आज साँखु फर्कने व्रतालुले त्यही भोजन गर्न पाउनेछन्। माघ शुक्ल नवमी अर्थात् द्रोण नवमीका दिन व्रतालुलाई खीर खुवाइएको थियो। व्रतालुले माघ कृष्ण त्रयोदशीदेखि परदेश यात्रा सुरु गरेका थिए। माघ कृष्ण चतुर्दशीका दिन साँखुबाट वज्रयोगिनी र पशुपति गइन्छ। त्यसको भोलिपल्ट पशुपतिबाट फर्पिङ बास हुन्छ। अर्को दिन फर्पिङबाट साँखु बास बसिन्छ। माघ शुक्ल प्रतिपदामा यो यात्रा सकिन्छ। माघ शुक्ल तृतीयादेखि फेरि साँखुबाट पनौती पुगी एक रात बास बसिएको थियो। भोलिपल्ट पनौतीबाट साँखु फर्कने परम्परा छ। साँखुमा श्री पञ्चमी र लगला सप्तमी पर्व मनाइएको थियो। परदेश यात्रामा व्रतालुले खाली गोडा पैदल हिँडेर परदेश यात्रा गर्ने व्रत विधि छ। माधव नारायण व्रत कठोर व्रत मध्येमा पर्छ। कठोर व्रत भए पनि व्रतालुले सहज रूपमा यसको अभ्यास गर्दै आएका छन्। पूर्वी नेपालमा रहेको ऐतिहासिक र रहस्यमयी स्थल बुढासुब्बा मन्दिरमा भक्तजनको संख्या बढ्दै गएको छ।
हिउँदयाम लागेसँगै देशका विभिन्न स्थानबाट मन्दिर दर्शनका लागि पुग्ने भक्तजनको संख्या वात्तै बढेको हो। मन्दिरभित्र रहेका यी दुईवटा माटाका ढिस्काहरू नै बुढा सुब्बाको समाधि स्थल मानिन्छ। भक्तजनहरू यी ढिस्कालाई पूजाआजा गर्छन्। विशेष गरी शनिबारको दिन मन्दिरमा ठूलो संख्यामा भक्तजनहरूको घुइँचो लाग्छ। कुखुरा, सुँगुर लगायतका बलिहरू चढाएर पूजा गर्ने चलन रहेको छ। धरानको विजयपुरमा अवस्थित यो मन्दिर आस्था, इतिहास र किंवदन्तीका कारण लोकप्रिय रहेको छ। बुढा सुब्बाको दर्शन गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। मनोकामना पूरा भएपछि भक्तजनहरू यहाँ विशेष गरेर पशु बलि चढाउने परम्परा पनि मान्दै आएका छन्। बुढा सुब्बा मन्दिरको अर्को अद्भुत विशेषता भनेकै यहाँ पाइने बाँसका बोटहरू जसको टुप्पो छैन। जनश्रुति अनुसार बुढा सुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर बाँसको टुप्पो भाँचिदिएका थिए। त्यसपछि यहाँका बाँसहरू टुप्पा बिना नै बढ्न थालेको किंवदन्ती रहेको छ। पहिले प्रेमी प्रेमिकाहरू बाँसमा आफ्नो नाम लेखेर प्रेम सफल हुने विश्वास राख्थे, तर बाँस मर्न थालेपछि अहिले यो चलन रोकिएको छ। अहिले भक्तजनहरू बाँसमा धागो बाँध्ने गर्दछन्, जसले प्रेम सफल हुन्छ भन्ने विश्वास गरिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रजातन्त्र दिवसलाई जनस्तरबाट मनाउने तयारी गर्न प्रधानमन्त्रीको निर्देशन, मुलुकमा परिवर्तन ल्याउने दिन भव्य रूपमा मनाउनु पर्ने भनाई।
परिवर्तनको ठुलो असर।
विकसित मुलुकले गरेको कार्बन उत्सर्जनको सजाय नेपालले भोग्नु परेको सभामुखको गुनासो, चुनौती सामनाको लागि सहकार्य गर्न आह्वान।
उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले।
नारायणगढ मुगलिङ सडक खण्डको सेती दोबानमा बस दुर्घटना, 25 जना घाइते, 2 जनाको अवस्था गम्भीर। मनाङको तिमाङ जंगलमा लागेको डढेलो अझै नियन्त्रणमा आएन। सयौं हेक्टर जंगलमा भएका बिरुवा र बहुमूल्य जडीबुटी जलेर नष्ट। अब बाँकी खबर। पर्वतको जलजला गाउँपालिकाले उद्यमीहरूको लगानीमा सघाउन सहुलियत ब्याजदरको घुम्ती कोष मार्फत ऋण लगानी गर्न थालेको छ। गाउँपालिकाको आर्थिक वर्ष 2081-82 स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत 13,75,000 रुपैयाँ लगानी गरेको हो। जमिन र जनशक्ति भएका तर ससानो पुँजी अभावका कारण पेसा व्यवसाय सञ्चालन तथा विस्तार गर्न नसकेका उद्यमीहरूलाई घुम्ती कोषले ठूलो राहत दिएको छ।
हाम्रोमा चाहिँ गाउँपालिकाबाट 139वटा टोल विकास संस्थाबाट सिफारिस भई 38 समूह चाहिँ यहाँ सिफारिस भएर आउनुभयो, 38 उद्यमीहरू। त्यो 38 उद्यमी मध्ये कुन उद्यमीले चाहिँ के आधारमा माग्नु भएको छ र उहाँको त्यहाँको अवस्था चाहिँ अहिले कस्तो छ, उहाँको उद्योगको अवस्था कस्तो छ, उहाँले लगानी गर्न चाहेको ठाउँ कस्तो छ, कतिको चाहिँ उत्पादनसँग जोडिएको छ भनेर चाहिँ हाम्रो चाहिँ अनुगमन समितिले हेरेर यो रिपोर्ट बुझाउनु भएको छ।
उद्यम, उद्यमी र उद्यमशीलता गरेर तीनवटा शब्द केन्द्रित र व्यवसाय केन्द्रित पनि छ। सर्वप्रथम त हाम्रो यो भूगोलमा कृषि क्षेत्र गर्ने उद्यमीहरू अलि बढी नै भएको भएर र गैर कृषि क्षेत्रमा पनि बिस्तारै आकर्षण भएको अवस्था देखिन्छ। तर प्राथमिकरणमा हामीले कृषिलाई पहिलो प्राथमिकता राखेर जसलाई जहाँ यहीँ केही पेसा व्यवसाय गर्दै आएका, विदेशमा रोजगारी गुमाएका, यहीँ पनि आर्थिक स्रोतको अभावका कारणबाट पेसा व्यवसायलाई विस्तार गर्न नसकेका त्यस्ता उद्यमीहरूलाई सहुलियत ब्याज दरको ऋण प्रवाह गर्ने कार्यक्रम अनुसार नै यो कार्यक्रम अगाडि बढेको हो।
घुम्ती कोष शीर्षकमा विनियोजन भएको 9 लाख गत आर्थिक वर्षमा लगानी गरिएको ऋणको पहिलो चौमासिक सावा फिर्ता बापत तथा खुद ब्याज गरी 2,43,000 तथा गत माघ महिनासम्म असुल भएको छ। दोस्रो किस्ताको सावा फिर्ता र खुद ब्याजबाट प्राप्त भएको 2,38,500 रुपैयाँ गरी कुल 13,81,500 रुपैयाँ सङ्कलन भएको थियो। यो मध्येको 13,75,000 रुपैयाँ उद्यमीहरूलाई लगानी गरिएको हो। सो रकम 13 जना उद्यमीहरूलाई 1 लाख रुपैयाँका दरले र एकजनालाई 75,000 रुपैयाँ ऋण दिएको छ।
गाउँमै बसेर पशुपालन गर्दा पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण मोरङका एक किसानले देखाएका छन्। रतुवामाई नगरपालिका 5 स्थित गोविन्दपुरमा 3 वर्ष अगाडिदेखि रमेश मैनालीले समर कृषि फर्म सञ्चालन गरेर राम्रो आम्दानी गरिरहेका हुन्। उनको फर्ममा रहेको 17वटा गाईले अहिले दैनिक 200 लिटर दुध दिने गरेका छन्।
यो पशुपालनमा चाहिँ अब मुख्य कुरो आहारको जोगाड गर्नु सक्नु पर्यो सुरुमा। त्यसपछि आहारको जोगाड भइसकेपछि अलिकति चुनौतीहरू कम हुन्छ। यसमा चाहिँ अब आहार राम्रो भइसकेपछि गाईहरूमा दुधको उत्पादनहरू आफूले भने जस्तो लिन सकिन्छ।
यहाँ बुवाहरू चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, छोडेर जानुभएको 10 वर्ष पछाडि फेरि मेरो हस्बेन्डको चाहिँ चाहना थियो गाई फार्म खोल्ने, अनि उहाँको इच्छाको लागि भए पनि काठमाडौँको सबै थोक छोडेर हामी यहाँ गाउँ फर्केको 10 वर्ष पछाडि।
गाउँमा रहेको जग्गा अरूलाई ठेक्कामा दिएर रोजगारीका लागि सहर छिरेका मैनाली गाउँ फर्केपछि सुरु गरेको व्यवसायबाट पछाडि फर्कनु परेको छैन। उनले 8 बिघा आफ्नो खेतमा 4 बिघा थप भाडामा लिएर पशुपालन गरिरहेका हुन्। सुरुमा व्यवसाय सफल हुने या नहुने चिन्तामा रहेका मैनालीलाई अहिले भने खुसी मिलेको छ। उनले उत्पादन गरेको दुध जीवन विकास संस्थाले खरिद गर्ने गरेको छ। केही मात्रामा दुध गाउँमै पनि बिक्री हुने गरेको छ, तर दुधको भुक्तानी समयमा नआउँदा भने समस्या हुने गरेको मैनालीको गुनासो छ। रतुवामाई नगरपालिकाले पनि खासै सहयोग नगरेको उनको गुनासो छ। पशुपालनसँगै खेतमा घाँस मकै लगाएर थप व्यवसायलाई मैनाली दम्पतिले अघि बढाएका छन्। गाईको दुध बिक्री गरेर मासिक सबै खर्च काटेर मासिक 1 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ। मोरङको सुनवर्सी नगरपालिका 5ले ओडाका सामुदायिक विद्यालयका 7 जना उत्कृष्ट शिक्षकलाई सम्मान गरेको छ। वर्षभरि उत्कृष्ट कार्य गर्ने शिक्षकलाई दोसल्ला ओढाएर सम्मान गरिएको हो। सम्मानित हुनेमा शोभा लामिछाने, गौरी कुमारी शाह, पुष्पराज आचार्य, अम्बिका कटुवाल, लक्ष्मी कुमारी नायक, अमृता ठाकुर तथा बदरदिन मिया रहेका छन्। सोही कार्यक्रममा ओडा कार्यालयले ओडाका 350 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। कार्यक्रममा सुनवर्सी नगर प्रमुख श्यामप्रसाद राजवंशीले शिक्षक सम्मान तथा विद्यार्थी प्रोत्साहन कार्यक्रम अत्यन्त सराहनीय भएको बताए। वडा अध्यक्ष योगेश्वर प्रसाद ठाकुरले उत्कृष्ट विद्यार्थी तयार गर्न ओडाले सहयोग गर्ने बताए। कार्यक्रममा उपप्रमुख मीरादेवी दास, प्रमुख प्रशासकीय अधिकृत किशोर मण्डल र पत्रकार वीरेन्द्र कुमार शाह लगायतले शिक्षाको महत्त्वबारे चर्चा गरेका थिए। महोत्तरीको रामगोपालपुर नगरपालिका स्थित जय मा दुर्गा समिलमा छापा मार्न गएका वनकर्मीलाई त्यहाँका नगर प्रहरीले नियन्त्रणमा लिएको घटना विवादमा परेको छ। प्रदेश वन निर्देशनालयले घटनाको पुष्टि गरे पनि यसबारे डिभिजन वन कार्यालयको मौनताले समिल घटनालाई प्रश्नको घेरामा पारेको हो। सब डिभिजन वन कार्यालय माईस्थानका प्रमुख सिकन्दर चौधरीको कमान्डमा रहेको वनकर्मीले चिरान काठ नियन्त्रणमा लिने क्रममा नगर प्रहरीले हस्तक्षेप गरेपछि विवाद चर्केको हो। छापाका क्रममा 24.75 क्युबिक फिट बराबरको 217 थान चिरान काठ बरामद भएको थियो। काठ बरामदका क्रममा समिल परिसरमा स्थानीयहरूको समेत भिड बढेपछि कर्मचारीले बरामद चिरान काठ वन कार्यालयको बा 2 6 2749 नम्बरको गाडीमा लोड गरी जलेश्वरतर्फ भागेर ज्यान जोगाएका थिए। सोही क्रममा औरही सब डिभिजन कार्यालयका एकजना फरेस्टरलाई नगर प्रहरीले नियन्त्रणमा लिएको थियो, तर यो घटनालाई डिभिजन वन कार्यालयले गुपचुप राख्ने प्रयास गरेपछि थप आशंका पैदा भएको स्थानीयको भनाइ छ। दुधको समर्थन मूल्य पाउन नसक्दा झापाका दुग्ध किसान समस्यामा परेका छन्। पशुपालन तथा दुग्ध उत्पादक संघ झापाले पूर्वका डेरी उद्योगले दुधको समर्थन मूल्य नदिएको भन्दै आक्रोश व्यक्त गरेको छ।
पूर्वी नेपालका डेरी उद्योगहरूले सरकारले तोकेको समर्थन मूल्य कार्यान्वयन नगर्दा किसान मारमा परेका छन्। सरकारले कच्चा दुधको मूल्य प्रति लिटर 65 रुपैयाँ तोके पनि कोशी प्रदेश डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनमा आबद्ध डेरी उद्योगले प्रति लिटर 8 रुपैयाँ घटाएर भुक्तानी गर्दै आएका छन्। मन्त्री परिषदले कच्चा दुध 4 युनिट फ्याट र 8 युनिट एसएनएफ भएको कच्चा दुधको मूल्य 65 रुपैयाँ तोके पनि डेरी उद्योगहरूले कार्यान्वयन नगरेपछि पशुपालन तथा दुग्ध उत्पादन सङ्घ झापाले आक्रोश व्यक्त गरेको छ।
अहिले तपाईँको इन्डियामा हाम्रोभन्दा पन्जाबमा लगभग 48 रुपियाँ आइसी दुधको रेट छ। बिहार, यी हाम्रो बिहारमा पनि 42-43 रुपियाँ छ। पाउडरमा त लिगली र डेट भएको पाउडर ल्याउँदा त यहाँ पोसाउने अवस्था छैन, तर विदेशमा के हुन्छ भन्दा डेट अफ भएको चिज त खाँदैन।
डेरी उद्योगले किसान मारा नीति लिएको दुग्ध उत्पादक सङ्घको भनाइ छ। भारतबाट सस्तोमा दुध पाउडर खरिद गरेर ल्याउने र उपभोक्तालाई बेच्ने कार्यमा डेरी उद्योगको संलग्नता देखिएको आरोप समेत सङ्घले लगाएको छ।
किसानको दुध किनेर बेच्नुभन्दा पाउडर घोलेर पाउडर मार्फतको दुधहरू उहाँहरू बेचिराख्नु भएको छ। अब त्यो कन्ज्युमरलाई पनि सचेतना अभियान हामी बिस्तारै जान्छौँ यसमा, होइन, तर कन्ज्युमरलाई चाहिँ पाउडरको दुध खुवाइएको छ। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि पाउडरको लागत मूल्य लगभग 43 रुपिजमा चाहिँ नि होल मिल्क तयार हुने, किसानको मूल्य चाहिँ अब अहिलेकै भावमा पनि लगभग 63 देखि 64 रुपियाँमा किनिराख्नुपर्ने र डेरी व्यवसायीहरूले त्यो फन्डा अपनाएर पनि किसानहरूलाई थिच्या हो।
किसानलाई दुधको समर्थन मूल्य दिनुभन्दा भारतबाट पाउडर किनेर ल्याउनुलाई डेरी उद्योगले महत्त्व दिएको किसानको भनाइ छ। कोशी प्रदेशमा दैनिक 1,50,000 लिटर दुध बिक्री हुने गर्दछ। समर्थन मूल्य प्राप्त नगर्दा किसान नोक्सानी बेहोर्न बाध्य छन्। करिब 15 महिना यता किसानहरूले 50 करोड 40 लाख रुपियाँ नोक्सानी बेहोर्नु परेको जनाइएको छ। डेरी उद्योगहरूले अन्याय गरिरहेको बताउँदै त्यस विरुद्ध सशक्त रूपमा आवाज उठाउने किसानहरू बताउँछन्।
हामीले आफ्नो आफ्नो कर्म गरिराख्दाखेरि कमसेकम डेरी र यो फार्मरको चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्ने त्यो हाम्रो प्रदेशमा अहिलेसम्म रहेन। के कारण हो, विविध कारणहरूले गर्दाखेरि। अब सायद हामी चाहिँ के सोच्छौँ भने डेरी पनि हाम्रो एउटा पार्ट हो, उहाँहरू पनि हामीलाई एउटा मतलब चाहिने मान्छे, हामी पनि उहाँहरूलाई चाहिने भन्ने जुन चाहिँ हामीले एउटा सोचेर उहाँहरूसँग समन्वय गरेको थियौँ, तर त्यो अहिले व्यवहारमा देखिएन।
धेरै किसानहरू चाहिँ पलायन भएको अवस्था छ राज्यमा। दुध उत्पादन घट्दो अवस्थामा छ उत्पादन चाहिँ। तर के छ भनेदेखि अहिले डेरी एसोसिएसनहरू के भन्छ भने दुधको मिल्क होलिडे गर्नुभन्दा त बरु दाम घटाइदियो भने नै किसानको त राहत हुन्छ नि भन्ने कुरा तर्क लिएर आउनु भएको छ। अब तपाईँको दुध भन्ने चिज कस्तो भने मलाई लाग्छ 90-95% घरमा कोठामा चाहिँ दुध पुग्छ कि।
अन्य प्रदेशमा मन्त्री परिषदको निर्णय बमोजिम दुध खरिद बिक्री भइरहे पनि कोशी प्रदेशमा भने त्यो निर्णय कार्यान्वयन नभएको हो। पशुपालनमा उत्पादन खर्च बढिरहँदा कम मूल्यमा दुध बिक्री गर्नुपर्दा कृषकहरू पलायन हुने अवस्थामा पुगेका छन्। त्यसतर्फ सम्बन्धित निकायले गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। एभी न्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
महोत्तरी गाँजा तस्करीका लागि ट्रान्जिट पोइन्ट बन्दै गएको छ। प्रहरीले पटक पटक भारतसँगको सिमानाका आसपासबाट ठूलो परिमाणमा गाँजा बरामद गर्दै आए पनि तस्करी नियन्त्रणमा आउन सकेको छैन। जिल्ला प्रहरी कार्यालय महोत्तरीले बिहिबार राति मात्रै 604 केजी गाँजासहित मधेस प्रदेश 204 001 ख 0021 नम्बरको ट्रक र चालक उदयपुरको कटारी नगरपालिका 1 का गणेश बहादुर विश्वकर्मालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यो त प्रतिनिधि घटना मात्रै हो। लागु औषध गाँजाका कारोबारीले सञ्जाल नै स्थापना गरेर महोत्तरीका सीमावर्ती क्षेत्रबाट कारोबार चलाइरहेको पाइएपछि प्रहरीले गाँजा नियन्त्रणका लागि सीमादेखि सहरसम्म विशेष सर्च अभियान सञ्चालन गरी चालु आर्थिक वर्षमा 1617 केजी गाँजा बरामद गरेको छ।
604 केजी। सञ्जय दाइ आउँछ यसलाई बिचमा।
बर्दिवासबाट जलेश्वरतर्फ आउँदै गरेको प्रदेश 204 001 ख 0021 नम्बरको ट्रकलाई शङ्का लागि चेक जाँच गर्दा उक्त ट्रकको हुडमा प्लास्टिकको डोरीले बाँधी कालो प्लास्टिकले छोपी लुकाई छिपाई गरी राखिएको रातो रङको प्लास्टिकको पोका 40 40 लागु औषध गाँजा जस्तो पदार्थ भएकोले रीतिपूर्वक बरामद गरी तौल गर्दा उक्त लागु औषध गाँजा 604 किलोग्राम रहेकोले ट्रक र चालक जिल्ला उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 23 को गणेशबहादुर विश्वकर्मालाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको सूचना।
महोत्तरीको भिट्टामोड, बथनाहा, सिसवा कटैया, खैरबन्नी, रघुनाथपुर सम्सी नाकाबाट दैनिक रूपमा पिकअप मोटरसाइकल र मोटरसाइकलबाट सङ्गठित रूपमै गाँजा तस्करी हुने गरेको छ। भारतसँगको 38 किलोमिटर लामो खुल्ला सीमालाई माफियाले गाँजा तस्करीका लागि ट्रान्जिट पोइन्टका रूपमा प्रयोग गर्ने गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। दोलखा र रामेछापको सिमानामा पर्ने महाभारत अन्तर्गतको सबैभन्दा अग्लो सैलुङ डाँडा पर्यटकको रोजाइको केन्द्र बन्दै गएको छ। पर्यटन वर्षको सुरुवात भएसँगै दोलखाको सैलुङ गाउँपालिका र रामेछापको दोरम्ब गाउँपालिकाको सिमानामा पर्ने सैलुङ डाँडामा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गरेको छ। केही समय अघिसम्म ओझेलमा परेको सैलुङ पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको नयाँ आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ।
पर्यटन चाहिँ अहिले धेरै नै व्यापकै बढिरहेको छ। अहिले कालिम्चोकभन्दा सैलुङमा बढी पर्यटकहरू बढिरहेको छ। सैलुङको विशेषता भने चाहिँ एकदम रोमान्टिक ठाउँ, 108वटा डाँडा घुम्न पाउने, मठ मन्दिर देव देवताहरू सबै हेर्न पाउने, घुम्न पाउने, 70% हिमाल देख्न पाउने अनि त्यत्तिकै आकर्षित हुने।
डाँडाको एउटा ओडारमा रहेको सैलुङ्गेश्वर महादेवको दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। मन्दिर नजिकै गोदावरी र धर्म नामका दुईवटा गुफा छन्। पर्यटकलाई लक्षित गरी सैलुङ गाउँपालिकाले सैलुङ विकासका लागि गुरु योजना निर्माण गरी धमाधम पूर्वाधार विकासको काम गरिरहेको छ। किंवदन्ती अनुसार तत्कालीन बौद्ध गुरुले मुठी मुठी चामल राखेका थिए, त्यही मुठी बढेर थुम्का बनेको विश्वास गरिन्छ। डाँडामा चैत्य, गुरु पद्मसम्भवका पाइला र सैलुङेश्वर मन्दिर छ। त्यसैले सैलुङ हिन्दू र बौद्ध मार्गीको साझा तीर्थस्थल बनेको छ। यहाँ जनै पूर्णिमा अघि बौद्ध मार्गीको भिड लाग्छ भने बाला चतुर्दशीमा हिन्दूको भिड लाग्ने गर्दछ। अबको पालो एभिन्यू जाट बिजनेस। सरकारले लिएको गलत वितरणमुखी नीतिका कारण आर्थिक रूपमा देश धराशायी बन्दै गइरहेको उद्योगी व्यवसायीहरूले बताएका छन्। शनिबार बर्दियामा आयोजित उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशको सातौं साधारण सभामा उद्योगी व्यवसायीहरूले आर्थिक सुधारका लागि सरकारले नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकार आर्थिक रूपमा दरिलो हुन नसक्दा त्यसको प्रत्यक्ष मार व्यापारी व्यवसायीहरूले भोग्नु परिरहेको बताए।
हाम्रो अहिलेको परिस्थिति हो, व्यवसायीहरूको मनोदशालाई चाहिँ नि हामीले परिवर्तन गर्नुपर्नेछ, किनभने परिस्थिति साह्रै गम्भीर छ। व्यापार व्यवसाय एकदम न्यून क्षमतामा घटिरहेको छ। म अलिकति यो विदेश पलायन युवा भइरहेछ भन्ने कुरामा म ठुलो चिन्ता म भन्दिनँ, किनभने युवाले आफ्नो अधिकार हो, उसले पनि आफ्नो चाहिँ सही गन्तव्य खोजेर अगाडि जान सक्छ, उसले आफ्नो भविष्य खोज्छ। त्यसकारणले हामीले रोक्न सकिँदैन, प्रयास गरेर पनि रोक्न सकिँदैन। तर ती युवालाई चाहिँ हामीले यहाँ के गर्न सकिन्छ भन्ने कुरा पनि सोच्नुपर्छ। र अर्को कुरा, फर्केर आउने अवस्थामा चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, त्यो कुरामा हामीले तयारी गर्नुपर्ने जस्तो लाग्छ।
उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले संस्थालाई निजी स्वार्थमा प्रयोग गर्ने क्रम बढिरहेका कारण संस्था कमजोर र व्यक्ति मजबुत हुँदै जाँदा उद्योगी व्यवसायीहरूले आजको अवस्था भोग्नु परेको बताए। उनले उद्योग वाणिज्य महासंघको विधानलाई तोडमोड गर्ने, चलाउने काम नगर्न सुझाव समेत दिए।
उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप कुमार श्रेष्ठ रहँदाखेरि हामीले उद्योग व्यापार दिवस भनेर सरकारसँग हामीले अनुमति भएका छौँ। उद्योग वाणिज्य दिवसको रूपमा त्यसलाई हामीले स्थापित गरेका थियौँ। अहिले त्यो मनाउँछ कि मनाउँदैन मलाई थाहा छैन। र चैत्र 28 गतेलाई यस अर्थमा हामीले आफ्नो वार्षिक साधारण सभाका रूपमा हामीले स्थापित गरेका। तर अहिले हामी उद्योग वाणिज्य दिवस नै मनाउन छोड्यौँ, होइन, इतिहासलाई भुल्दै गइरहेका छौँ। त्यो हुनाले यो विधानलाई तोडमोड गर्ने चलाउने काम नगरौँ भन्ने आग्रह हो।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष किशोर प्रधानले देशको अर्थव्यवस्था 30 जना बिचौलियाको वरिपरि रहँदा देशले फड्को मार्न नसकेको भन्दै आर्थिक दुरावस्था आएको बताए। उनले सबै क्षेत्रमा राजनीति हावी हुँदा अहिलेको दुरावस्था भोग्नु परेको जिकिर गरे।
हाम्रो उद्देश्य के हो भने भोलिको भविष्य कसको लागि, हाम्रो सन्तानको लागि, हाम्रो भाइको लागि र हाम्रो परिवारको लागि।
त्यो भविष्यमा हामी के गर्ने त? हामीले त्यो भविष्यलाई कसरी अर्थतन्त्रसँग जोडेर उनीहरूको चाहिँ भलो गर्ने, रोजगारीको लागि विदेशीको व्यक्तिहरू, रोजगार नपाउने कुराहरू, सटर बन्द हुने कुराहरूलाई कसरी खोल्ने, यसमा हामीले चर्चा गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। विगत 30 वर्षसम्मको संलग्नता भएको नेपाल उद्योग वाणिज्य महासंघ, मेरो आफ्नो संलग्नताले मैले गरेका अनुभवहरूमा धेरै कुराहरू यस्ता छन् जुन कुराहरूलाई चाहिँ म भन्न पनि सक्दिनँ र तपाईँहरू सुन्न पनि सक्नुहुन्न।
लुम्बिनी प्रदेश उद्योग वाणिज्य महासंघका अध्यक्ष कृष्णप्रसाद शर्माले कृषि र पर्यटन उद्योगबाट मात्र आर्थिक अवस्था सुध्रने भएकाले पर्यटन प्रवर्धनका लागि सबैले भूमिका खेल्नुपर्ने बताए।
राष्ट्रिय निकुञ्ज रहेको यो बर्दिया राष्ट्रिय निकुञ्जमा हामीले कसरी पर्यटनहरूलाई प्रवर्धन गर्छौँ। लुम्बिनी आएका अथवा सुनौली भन्सारमा आएका अथवा कृष्णनगर छिमेकमा आएका, नेपालगञ्जमा आएका पर्यटकलाई हामीले सिधै चितवन राष्ट्रिय निकुञ्जमा हामीले पर्यटनका लागि प्रवर्धन गर्दै रहेको अवस्था। प्रदेशकै पर्यटनलाई प्रदेशमै राखौँ, प्रदेशलाई परिचित गराउँ भन्ने उद्देश्यले पनि यो आज कमसेकम ठाउँ ठाउँका अध्यक्षज्यूहरू, मुख्य प्रतिनिधिज्यूहरू, अतिरिक्त प्रतिनिधिज्यूहरूलाई यो बर्दियामा र ध्यान केन्द्रित गर्ने उद्देश्यले पनि हामीले यहाँ राखेको।
अध्यक्ष शर्माले बर्दियाको पर्यटनलाई लुम्बिनी प्रदेशभरि चिनाउने उद्देश्यका साथ बर्दियामा काम गरिएको बताए। अबको पालो कृषि खबर। अवसर सुविधा र रोजगारीका लागि विदेश र सहर पस्ने क्रम बढिरहेका बेला म्याग्दीको बेनीका विकास श्रेष्ठले अन्नपूर्ण गाउँपालिका साथ दोसल्लेमा कृषि फार्म सञ्चालन गरेर गाउँमै आम्दानी र रोजगारीको अवसरको सम्भावना देखाएका छन्। कोरोना महामारी फैलिएपछि विक्रम सम्वत 2076 साल चैत्रदेखि भएको लकडाउनको समयमा घुम्दै दोसल्ले पुगेका श्रेष्ठले सोखका लागि घर बनाउने सोचले किनेको 14 रोपनी पाखोबारी अहिले हराभरा सुन्तला बगैँचामा परिणत भएको छ। श्रेष्ठले सञ्चालन गरेको अन्नपूर्ण फलफूल तरकारी तथा कृषि फार्ममा पुराना 150 बोट सुन्तलाले मलजल स्याहार सुसार पाएपछि उत्पादन दिन थालेका छन्। थप 550 बिरुवा बगानमा हुर्किरहेका छन्। यस वर्ष 15 लाख रुपैयाँको सुन्तला बिक्री गरेका श्रेष्ठले बगैँचा विस्तारलाई निरन्तरता दिएका छन्। दिवंगत हजुरबुबा सूर्यनारायण श्रेष्ठबाट प्रभावित भएर कृषि व्यवसायमा जोडिएको विकासले बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रजातन्त्र दिवसलाई जनस्तरबाट मनाउने तयारी गर्न प्रधानमन्त्रीको निर्देशन, मुलुकमा परिवर्तन ल्याउने दिन भव्य रूपमा मनाउनु पर्ने भनाई।
परिवर्तनको ठुलो असर।
विकसित मुलुकले गरेको कार्बन उत्सर्जनको सजाय नेपालले भोग्नु परेको सभामुखको गुनासो, चुनौती सामनाका लागि सहकार्य गर्न आह्वान।
उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले।
नारायणगढ मुगलिङ सडक खण्डको सेती दोभानमा बस दुर्घटना, 25 जना घाइते, 2 जनाको अवस्था गम्भीर। मनाङको तिमाङ जंगलमा लागेको डढेलो अझै नियन्त्रणमा आएन, सयौं हेक्टर जंगलमा भएका बिरुवा र बहुमूल्य जडीबुटी जलेर नष्ट। अबको पालो एभिन्यू चाट स्पोर्ट्स। आहारारा पोखरा गोल्ड कपको दोस्रो क्वार्टर फाइनलमा अहिले थ्री स्टार क्लब र मछिन्द्र फुटबल क्लब भिडिरहेका छन्। खेल पोखरा रङ्गशालामा दिउँसो 2 बजेदेखि सुरु भएको हो। प्रतियोगिताको प्री क्वार्टर फाइनलमा मछिन्द्रले विभागीय टिम एपीएफलाई 2-0 हराउँदै अन्तिम 8मा पुगेको हो। थ्री स्टार सिधै क्वार्टर फाइनलबाट पहिलो खेलमा प्रतिस्पर्धा गर्न लागेको हो। माघ 22 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विदेशी सहित 12 टोली सहभागी छन्। प्रतियोगिताको उपाधि विजेताले 12,01,000 तथा उपविजेताले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। अबको पालो खास खास खबर। मुगलिङमा ट्रक दुर्घटना हुँदा 19 खसी बोका च्यापिएर मरेका छन्। इच्छा कामना गाउँपालिका 4 लेवाटार नजिकै बर्दियाबाट काठमाडौँतर्फ खसी बोका लिएर गइरहेको भे 1 ख 2362 नम्बरको मिनी ट्रक सडकमा पल्टिँदा त्यसमा रहेका 143वटा खसी बोकामध्ये 19वटा च्यापिएर मरेका हुन्। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्न बनेको विधेयकबारे भ्रम फैलाउने काम भएको दुखेसो गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले विधेयक साइबर अपराध रोक्न ल्याइए पनि अभिव्यक्ति स्वतन्त्रता रोक्न खोजिएको भन्दै भ्रम फैलाइएको बताएका हुन्। खानेपानी मन्त्रालयले शनिबार सिंहदरबार स्थित मन्त्रालयमा भएको आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा कुनै क्षति नभएको जनाएको छ। मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै आगलागीबाट मन्त्रालयका अति आवश्यक कागजातमा कुनै क्षति नभएको उल्लेख गरेको हो। भ्रिकुटी मण्डपमा जारी क्यान इन्फोटेक 2025मा अवलोकनकर्ताको आकर्षणलाई हेरेर विभिन्न प्रविधि कम्पनी तथा सङ्घ संस्थाले आफ्ना ब्रान्ड प्रवर्धनसँगै विशेष छुट र अफर घोषणा गरेका छन्। प्रदर्शनीमा इन्टरनेट सेवा प्रदायक स्थानीय सफ्टवेयर, कम्प्युटर लगायतमा छुटको व्यवस्था छ। अबको पालो एभिन्यू जाट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही तराईका धेरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। आज अपराह्न कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।